प्रधानमन्त्री सुशीला कार्कीद्वारा राष्ट्रको नाममा सम्बोधन, सुरक्षित रहनुहोस्, राज्य तपाईहरूसँग छ। अझै 2 दिनसम्म सतर्कता अपनाउन आम नागरिकलाई प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। विपद जोखिम न्यूनीकरणका लागि गृह मन्त्रालयको 8 बुँदे परिपत्र, सिडिओ र प्रहरी प्रमुखलाई 24 घण्टा कार्यालयमा बस्न निर्देशन। विपदमा मानवीय क्षति शून्य हुने गरी काम गर्दैछौँ भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सरकारका निकायहरूलाई विपदको उद्धारमा लाग्न निर्देशन। विपदको समयमा नाजायज काम नगर्न माताहातका अधिकारीहरूलाई आग्रह। सञ्चार सेवा अवरुद्ध भएमा सम्पर्क गर्न सञ्चार मन्त्रालयको अनुरोध। दूरसञ्चार कम्पनीको 1498, एनसिएलको 9005, नेपाल दूरसञ्चार प्राधिकरणको 9851087432 र 9841376203 तथा मन्त्रालयको 9849053663 र 9841520115 नम्बरमा सम्पर्क गर्न मन्त्रालयको अनुरोध। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विपदको खतराबाट सजग रहन आम नागरिकलाई अपिल। विपदको समयमा धैर्यतापूर्वक चुनौतीको सामना गर्न आग्रह। उद्धार र राहतका लागि राज्यका सबै निकायलाई खटिन अपिल। वर्षाको वितण्डा, देशैभरि आज र भोलि सार्वजनिक बिदा दिने सरकारको निर्णय। बन्द र बिदाका बीच पनि कार्यालय पुग्न कर्मचारीलाई उर्दी, नजिकै रहेका र सहज भएकालाई मात्रै भनिएको सामान्य प्रशासन मन्त्रालयको स्पष्टोक्ति। सर्लाहीको मुन समारा आसपासमा 223 मिलिमिटर वर्षा, बागमतीको 35 ढोका खोलियो। वर्षाले खोला र ब्यारेजमा पानीको सतह बढायो। स्थानीयलाई बाढी र डुबानको चिन्ता। सप्तकोशीमा जलसतह बढ्दै 15 ढोका खोलियो। सप्तकोशी ब्यारेजमा पानीको प्रवाह प्रति सेकेन्ड 1,09,360 क्युसेक। पछिल्लो 24 घण्टामा रौतहट र पर्सामा अत्याधिक वर्षा। रौतहटमा पछिल्लो 24 घण्टामा 353 मिलिमिटर वर्षा। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना कायमै। मधेस र बागमती प्रदेश उच्च जोखिममा, अझै 30 घण्टासम्म मनसुन सक्रिय हुने। सप्तरी, सुनसरी र मोरङमा अति भारी वर्षा, उच्च सतर्कता अपनाउन आग्रह। वर्षाका कारण नदी नाला र निचोरा बस्तीहरूमा बाढी र डुबानको उच्च जोखिम। प्रभावित क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन र सुरक्षित स्थानमा जान विभागको आग्रह। बागमती प्रदेशमा अविरल वर्षाको कहर, मुख्य राजमार्ग अवरुद्ध, 954 यात्रु अलपत्र। प्रदेशभर 11 भन्दा बढी स्थानमा सडक अवरुद्ध, 6 स्थानमा दुईतर्फी र 5 स्थानमा एकतर्फी यातायात बन्द। बल्खु स्थित बागमती नदी किनारका 100 बढी सुकुम्बासीलाई विद्यालयमा सारियो। निजी हेलिकप्टरलाई तत्काल प्रयोगका लागि तयारी अवस्थामा राख्न वायु सेवा सञ्चालक संघलाई सरकारको आग्रह। प्रतिकूल मौसमले राजमार्ग प्रभावित, आन्तरिक उडान पनि ठप्प। काठमाडौँ बाहिर एम्बुलेन्स र उद्धार